सङ्घर्षतर्फ उन्मुख हुने वातावरण तयार गर्छ। अहिले थामिन्छ, हेर्नुहोस्, केही समय थामिन्छ, हुँदैन, हुँदैन।
यो व्यवस्थाबाटै हुँदैन यो काम।
अब हामी कहाँ चाहिँ दुईटा विकल्प छ,
विश्वसामु अविश्वास र आन्तरिक रूपमा विद्रोहको परिस्थिति पैदा हुन्छ भन्ने
परिस्थिति पैदा हुन सक्छ। तपाईँले एउटा बडो लाज लाग्ने कुरा भनौँ, त्यो अरूले सुन्दा लाज हुन्छ।
भन्नुहोस् न डाक्टर साहब।
साम्राज्यवाद, विस्तारवाद र पुँजीपतिका दलालहरू हुन् यिनीहरू। जस्टिस भन्ने विषयलाई चाहिँ कम्प्रोमाइज गरिनु हुँदैन। त्यो आदेश अहिलेसम्म कार्यान्वयन भएको छैन।
वैकल्पिक राजनीतिक शक्ति भन्ने अर्थ हो त्यसको।
वैकल्पिक होइन, वैकल्पिक अब्सोलेट भन्नुहोस्, उनको विकल्पमा हामी होइन। कसरी राजनीतिक दल हुन्छ त्यो?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक राजनीतिज्ञ डाक्टर महेन्द्रजङ शाह, उहाँ सैन्य कानुनमा PhD गर्नुभएको कानुनविद पनि हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
तपाईँले जति अदालतमा मुद्दाहरूमा बहस गर्नुभयो, मुद्दाहरू लड्नुभयो, ती कुनै मुद्दाहरू हार्नु परेको छैन। त्यस्तो खालको सफल अधिवक्ता हुनुहुन्छ। तर देश चाहिँ निरन्तर हारेको छ। राजनीतिक रूपमा नेताहरू चुनाव जितेर आएकाहरू पनि हारिरहेका छन्, न्यायालय हारिरहेको छ, मुद्दा बोक्नेहरू बोकिराखेका छन्, चाहे राजनीतिक मुद्दा होस् चाहे झै झमेलाका मुद्दा होस्। अहिले सहकारी ठगीको मुद्दा बोक्नेहरूको सङ्ख्या ठुलो छ। यी सबै कुराको समाधान चाहिँ न्यायालयले दिन सक्छ। अति नै बिग्रियो, यो अति भयो, अब समाधान न्यायालयबाट खोजिनुपर्छ, न्यायालयले दिन सक्छ भन्ने एकाथरी मानिसहरूको बुझाइ छ। हिजो यही व्यवस्था ल्याउन भूमिका खेलेकाहरू के भन्न थाले भने अब सेना बाहेक अर्को विकल्प छैन, यो समय समग्र व्यथितिलाई अन्त्य गर्न चाहिँ सेनाको भूमिका र सैनिक कूटनीतिले मात्रै काम गर्न सक्छ भन्ने अर्का थरी विचारहरू आइरहेका छन्। अर्को थरी विचार बङ्गलादेश श्रीलङ्काको मोडलबाट आन्दोलन गर्नुपर्छ, भ्रष्टहरूलाई खेद्नुपर्छ र नयाँ खालको स्थिति ल्याउनुपर्छ, त्यसले समाधान दिन्छ भन्छन् मान्छेहरू। बौद्धिक भनेका मान्छेहरू, मिडियामा आएका मान्छेहरूको भनाइ मैले तपाईँसँग राखेको। मान्छेहरू के भन्दैछन्, स्थिति कता जाँदैछ डाक्टर साहब? मैले यो समग्र जोड्न खोजेको विषय यतातिर छ, बताइदिनुहोस् न कसरी लिँदै हुनुहुन्छ।
होइन, यसलाई कसरी बुझाउनु प्रश्न हो, मैले यसको चाहिँ एउटै वाक्यमा उत्तर दिने प्रयास गर्छु म।
धेरैवटा प्रश्न गरेँ मैले, तर
यहाँ ठुलो समस्या भनेको चेतनाको समस्या हो, योग्यताको समस्या हो, ज्ञानको समस्या हो र विवेकको समस्या हो। तपाईँ अदालत राम्रो हुन्छ, अदालतबाट परिणाम प्राप्त हुन्छ भन्ने कुरा जुन कल्पना गर्नुहुन्छ नि, अहिले तपाईँ अदालत कस्तो छ भन्ने हेर्नुहोस्, अदालतका कर्मीहरू कस्ता छन् भन्ने कुराहरू हेर्नुहोस्, अनि त्यसबाट त्यो सम्भावना तपाईँले खोजेको परिणाम प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा एकचोटि मूल्याङ्कन गर्नुहोस्। एउटा सानो उदाहरण दिउँ है तपाईँलाई। अहिले तपाईँको प्रश्नसँग पनि विषय जोडिएको छ। जस्तो सहकारी ठगीका विषयमा संसदीय समितिमा एउटा, संसदमा एउटा समिति गठन भयो। त्यो समितिमा संसदमा त्यो समिति गठन मिल्ने हो कि होइन, त्यो संवैधानिक छ कि असंवैधानिक छ, संसदीय अभ्यास अनुकूलको छ कि छैन, संसदीय प्रजातन्त्रमा त्यो किसिमको संसदले अभ्यास गर्छ कि गर्दैन भन्ने विषय कहीँ पनि चर्चा भएन। तर थियो के भन्नुहुन्छ भने त्यो गैर असंवैधानिक थियो, गैर कानुन थियो, गैर संसदीय थियो र असंसदीय थियो त्यो समिति जो सूर्य थापाको अध्यक्षतामा जुन गठन भयो नि त्यो थियो। अनि त्यही पार्टीका सदस्य ल्याएर के भने गरे भन्नुहुन्छ भने त्यहाँ बसे, हस्ताक्षर पनि गरे। त्यहाँ एउटा वाक्य लेखिएको चाहिँ सार्वजनिक रूपमा प्रकाशित भएको वाक्य मैले त्यो ऊ हेरेको छैन। रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन भन्ने जुन एउटा वाक्यांश प्रयोग भएको छ नि, यसको अर्थ भनेको रवि लामिछानेको अप्रत्यक्ष संलग्नता छ है भन्ने हो नि। अब यो किसिमको अवस्था छ। अर्को अवस्था के छ भन्नुहुन्छ भने अब जहाँसम्म तपाईँले सेनाको विषय प्रसङ्ग उठाउनुभयो, अरू केही नगर्नुहोस्, अरू केही पनि तपाईँले गर्नु पर्दैन। प्रभुराम शर्मा के हो भन्नेको प्रभुराम शर्माको सबैभन्दा अति आवश्यक आधारभूत, म अरूको पनि नाम लिन्छु, अनि प्रभुराम शर्माको चाहिँ नि नागरिकता र त्यसको स्वास्थ्य विवरण हेर्नुहोस् र त्यो प्रधान सेनापति भएको संस्थाले तपाईँले अपेक्षा गरेको परिणाम दिन सक्छ कि सक्दैन। अर्को एकजना रत्नप्रकाश थापा भन्ने छ, सैनिक ड्रेसमा छन् उनी। नभए 2081 साल वैशाख 3 गतेको नेपाल मुहार भन्ने पत्रिका हेर्नुहोस् एकचोटि, उनको मलद्वारबाट रगत बगेको छ, उहाँका तिनवटा नागरिकता छन्। अझ अर्को विषय हेर्नुहोस्, प्रभुराम शर्माकै सम्धि देव सुवेदी भन्ने छ, अहिले बेपत्ता छ, त्यो अस्ट्रेलियातिर बेपत्ता छ भन्ने सुनिन्छ। एकचोटि तपाईँ एज अ पत्रकार, सचेत नागरिक, राज्यको संवैधानिक कर्तव्य निर्वाह गर्नुपर्ने नागरिक, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जानुहोस् र देव सुवेदीको नागरिकता कतिवटा रहेछन् भन्ने एकचोटि हेर्नुहोस्। अनि त्यो संस्थाबाट तपाईँले अपेक्षा गरेको र त्यो परिणाम प्राप्त गर्न खोजेको त्यो विषय तपाईँ पाउनुहुन्छ। त्यस कारणले इन टोटालिटी के हो भन्नुहुन्छ भने अहिले हामी समाजको उँधो गतिको त्यो चरणमा छौँ। यो गणतन्त्रलाई मैले चाहिँ त व्यक्तिगत रूपमा के भनेको छु भन्नुहुन्छ भने दुर्जन प्रजातन्त्र हो, आयातित लोकतन्त्र हो, आतङ्कवादी धनयुद्धबाट स्थापित गरेको चाहिँ आतङ्कवादी गणतन्त्र हो। अब यो चरणमा तपाईँले के परिणाम प्राप्त गर्नुहुन्छ? अब यसको समाधानको उपाय मैले अघि भने नि तपाईँले चेतना, सारा युरोपलाई अन्धकारबाट उज्यालोतर्फ धकेल्ने एउटा चाहिँ पुनर्जागरणको अभियान ल्यायो, त्यो चेतनात्मक अभियान। तर अमेरिकाले त्यो मानेन। अमेरिकाले ब्रिटिस उपनिवेशबाट मुक्त हुनका लागि सशस्त्र द्वन्द्वको अवधारणा विकास गर्यो, अवधारणा मान्यता स्थापित गर्यो। अब हामी कहाँ चाहिँ दुईटा विकल्प छ, एउटा चेतनात्मक रूपमा अगाडि बढ्ने, अर्को चाहिँ सशस्त्र प्रकृतिको चेतनात्मक आन्दोलन गर्ने। त्यो दुईवटा विकल्प मात्र हामी कहाँ छ। अनि फेरि अर्को चेतना के हुन्छ भन्नुहुन्छ भने अहिले भइराखेको जुन कन्टेक्स्ट छ नि, यो भइराखेको कन्टेक्स्टलाई चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने यो भइराखेकै विषयलाई चाहिँ अहिले जुन चर्चा परिचर्चा भइराखेका विषय छन् यी विषयलाई तपाईँले हेर्नुभयो भने के देखिन्छ भन्नुहुन्छ भने हामी चेतनाको अत्यन्त न्यून तहमा छौँ। अहिले जस्तो के मान्छेहरू यो पनि बुझ्दैन, जस्तो तपाईँको चाहिँ राज संस्थाको एजेन्डा अभियानले बोक्दछ भन्ने त्यो जनशक्ति अहिले हाम्रो समाजमा छ। विश्वको इतिहासमा अहिले कलियुग लागेको 3137 वर्ष भयो भन्छ। 3137 वर्षको इतिहासमा अभियानले राज संस्था पुनर्स्थापना गरेको र अभियानले राज संस्थालाई चाहिँ के अरे फालेको भन्ने संसारमा कहीँ पनि छैन। यो जनावरको हुने, जनावर पनि अझ माथिल्लो लेभलमा छ। त्यो बुद्धि, त्यो विवेक, त्यो हरकत, त्यो स्वभाव, त्यो ज्ञान, त्यो विद्वता, त्यसले के भन्दैछ तपाईँको भने एउटा समूह समाज यो सडकमा कहिलेकाहीँ झिलिकमिलिक झिल्का लागे जस्तो देखिन्छ, त्यो समाज के भन्छ भन्नुहुन्छ भने अभियानबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भन्छ। त्यो बौद्धिकता, त्यो अज्ञानता, त्यो दुर्लभता, त्यो शून्यवादिता के भन्नुहुन्छ? त्यस कारण परिणाम यसको चाहिँ तपाईँले खोजेको तपाईँको प्रश्नको उत्तर भनेको दुईटा विषय मात्रै हो कि सशस्त्र सङ्घर्ष, जुनसुकै प्रकृतिको पनि सशस्त्र सङ्घर्ष एउटा जसले परिवर्तन स्थापित गर्न सक्छ, र अर्को चाहिँ चेतनात्मक परिवर्तन, तपाईँ आफै सेल्फ आफैले चाहिँ आफूलाई परिवर्तन गर्न खोज्ने, तपाईँले आफैले आफैलाई ज्ञानी बन्न खोज्ने, तपाईँले आफैले आफैलाई विवेकी बन्न खोज्ने, तपाईँले आफैमा आफैले विद्वान बन्न खोज्ने। के हो सत्य तथ्य, के हो सत्य र तथ्य बीचको तर्क के हो भनेर तपाईँ आफैले खोज्ने। यो दुईवटा विधिबाट अगाडि बढ्न सकियो भने मात्रै परिणाम प्राप्त हुन्छ। अन्यथा तपाईँको अबको 10-11 वर्ष पछाडि के स्थापित हुन्छ भने तपाईँ भन्नुहुन्छ भने यही अवस्था कन्टिन्यू भयो भने, यदि चोर होइन भने, यदि ठग होइन भने, यदि बहुनागरिक होइन भने, बहुजन्मधारी होइन भने, मनी लाउन्ड्रिङ गरेन भने, जातिवादी भएन भने, समूहवादी भएन भने, क्षेत्रवादी भएन भने, त्यो भएन भने सार्वजनिक पद कुनै पनि प्राप्त गर्ने योग्यता पुग्दैन भन्ने नयाँ आउने जेनेरेसनले त्यो कुरा बुझ्छ। त्यसकारण यसको परिणाम भनेको दुईटा विषय मात्रै, एउटा चेतनाको अभिवृद्धि, अर्को चाहिँ सशस्त्र प्रकृति, कुनै प्रकृतिको चाहिँ एक प्रकारको आन्दोलन, त्यो विश्व इतिहासले पुष्टि गरेको विषय।
डाक्टर साहब बडा पर्गेलेर राखिदिनु भयो, तर अब यहाँ व्यथा एउटा मात्रै छैन, बिग्रेको एउटा मात्रै छैन, समाज पूर्णत भत्केको छ र यो भत्काउने काम युनिभर्सिटीबाट सुरु गरिएको छ, शिक्षाबाट।
शिक्षाबाट।
एकातिर यो समस्या छ, अर्कातिर परिवर्तन आवश्यक छ, मुलुकलाई अग्रगामी दिशामा लैजानुपर्छ, समृद्ध देश निर्माण गर्नुपर्छ, त्यसका लागि राज संस्था बाधक भयो, सामन्ती व्यवस्थालाई चप्परी मुनि हालेर जनताको व्यवस्था स्थापित गर्नुपर्छ भनेर गणतन्त्र आयो, ल्याइयो। 17,000 मान्छेको बलिदान भयो, चाहे राज्य पक्षको होस् चाहे विद्रोही होस्, दुवै पक्षले मान्छे मार्ने काम गरे। त्यो द्वन्द्वको घाउ यथावत छँदैछ र आज समृद्धि, शान्ति, सुव्यवस्था, उन्नत किसिमको समाज निर्माण, समृद्ध नेपाल भन्ने कुरा चाहिँ सपनाको लड्डु आकाशको फल आँखातरी मर भने जस्तो स्थिति भएको छ, बरु भत्किँदो र बिग्रिँदो अवस्थामा छ र त्यो द्वन्द्वको व्यथा यथावत छ। यहाँ मान्छेहरू के भन्दैछन् भने अब त्यो व्यथाले चाहिँ एउटा आकार ग्रहण गर्नेवाला छ छिटै। यो टिआरसी भन्ने कुरा चाहिँ त्यो हो र द्वन्द्व व्यवस्थापन भएन, द्वन्द्व जिउँदैछ नेपालमा र द्वन्द्वरत पक्षहरू इमान्दार भएनन् भन्ने यो शान्ति स्थापना गरिदिनेहरूको अभिव्यक्ति पनि सार्वजनिक भइसकेको स्थिति छ। भनेपछि अहिले पनि हामी द्वन्द्वको समाधानको बाटोमा जानुपर्छ भन्ने कुराको ठाउँमा छौँ, देश त्यो ठाउँमा छ र मुलुक राजनीतिक रूपमा सङ्क्रमणकालीन अवस्थामा छ भन्ने राजनीतिक नेताहरूको गीत यथावत चलिरहेको छ। हामी सङ्क्रमणकालबाट कहिले मुक्त हुन्छौँ र यो द्वन्द्वको व्यथा हामीमा कुन अवस्थामा छ? किनभने तपाईँले अन्तर्राष्ट्रिय युद्ध व्यवस्थापनका विषयहरूबारे पनि राम्रो अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ र बुझ्नु भएको छ। यो बताइदिनुहोस् न डाक्टर साहब, यो एकदम कोचल्टियो र अब हामी यही कारण जोखिममा पर्दैछौँ भन्ने तर्क पनि अहिले आइराखेको छ, के हो यो अलिकति बताइदिनुहोस्।
अनि यसमा के छ भन्नुहुन्छ भने यसमा चाहिँ यही प्रणालीबाट सङ्क्रमणकालीन न्याय व्यवस्थाको सम्बोधन हुँदैन। यही व्यवस्थाबाट है हुँदैन।
यो व्यवस्थाबाटै हुँदैन यो काम।
यो के गरिराखेका छन् भन्नुहुन्छ भने नागरिकलाई र अन्तर्राष्ट्रिय समुदायलाई ढाड्ने काम भएको छ कि। जस्तो सङ्क्रमणकालीनको सन्दर्भमा मैले मेरो आफ्नो अध्ययनले अर्जेन्टिनाबाट जाम्बियासम्मको जुन अभ्यास 80-90वटा देशमा जुन सङ्क्रमणकालको जुन अवस्थापछि मुलुक कसरी रूपान्तरण हुन्छ भन्ने कुरालाई चाहिँ एउटा सानो सिनोप्सिस स्क्यान तयार गरेको थिएँ मैले चाहिँ। अनि हामी कहाँ चाहिँ के भयो भन्नुहुन्छ भने इन्ट्रेस्ट समूह, स्वार्थ समूह जुन छ नि, एउटा चाहिँ शान्ति स्थापना हुनुपर्छ, यो सङ्क्रमणको अन्त्य हुनुपर्छ भनेर चाहिँ गीत गाइरहने र समन्वयमा अलिकति केही चाहिँ के अरे जो गर्ने र अनि गाँसबासको व्यवस्था गर्ने, प्रबन्ध गर्ने समूह एउटा, त्यो चाहिँ समूह अत्यन्त सक्रिय छ र सबै असभ्य समाजमा त्यो समूह चाहिँ सक्रिय हुन्छ, त्यो गैर सरकारी संस्थाको भूमिकामा रहेको हुन्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामी कहाँ चाहिँ विगत चाहिँ 30-35 वर्षको इतिहासमा चाहिँ एउटा इमान्दारीपूर्वक एउटा पोलिटिकल कमिटमेन्टलाई चाहिँ फुलफिल गर्न सक्ने पोलिटिकल जनशक्तिको चाहिँ त्यो राजनीतिक जनशक्तिको चाहिँ त्यो अभाव छ, त त्यो पनि चाहँदैन। अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने चाहिँ असर चाहिँ जुन असर छ त्यो असर राज्यको त्यति बेला एउटा तत्त्व चाहिँ के भनेर निस्किया छ, तर त्यो होइन। जस्तो म त पोलिटिकल लेभलमा थिएँ, म राज्यको प्रतिनिधित्व गर्थेँ, मैले आतङ्कवाद विरुद्धको लडाइँ लड्ने सन्दर्भमा मैले जुन आदेश दिएको हुँ त्यो आदेश कार्यान्वयन गर्ने जवाबदेही जिम्मेवार हुन्छ भन्ने कन्टेस्टमा काङ्ग्रेस र एमालेको भूमिका चाहिँ त्यो प्रकृतिको छ। माओवादी के छ भन्नुहुन्छ भने मैले त राजनीतिक रूपमा जितेको हुँ नि, किन गणतन्त्र त मेरो एजेन्डामा हो, काङ्ग्रेस र एमालेको एजेन्डा त गणतन्त्र थिएन नि। त्यस कारणले सङ्क्रमणकालीन न्याय व्यवस्था भनेको के हो भन्ने कुरामा जित्नेले हार्नेलाई दण्डित गर्ने व्यवस्था हो। त्यस कारणले म यसबाट मेरो जुन गणतन्त्र भन्ने जुन चिज मैले परिभाषित गरेको आएको छ त्यसले मलाई उन्मुक्ति दिनुपर्छ भन्ने किसिमको चाहिँ माओवादीमा त्यो किसिमको दृष्टिकोण छ त्यो चाहिँ। र अर्को विषय के हो भन्नुहुन्छ भने अघि मैले फेरि पहिलाको प्रश्नमा गएँ, हाम्रो सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा चाहिँ सिग्निफिकेन्टली चाहिँ दुई चारवटा डेभलपमेन्टहरू भएको छ। जस्तो के हो भन्नुहुन्छ भने 2014मा चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा अब्जर्भेसन छ, टेक्निकल नोटको कन्टेस्ट छ। त्यसपछि 2004मा संयुक्त राष्ट्रसङ्घले यस्तो सशस्त्र द्वन्द्वलाई कसरी समाधान गर्ने भन्ने एउटा कन्भेन्सन पारित गरेको छ। योभन्दा अगाडिको संसदमा जुन व्यवस्था के विधेयक प्रस्तुत गरिएको थियो त्यो विशेष विधेयकमा संयुक्त राष्ट्रसङ्घ लगायत मानवाधिकार मानवीय कानुनसँग सम्बद्ध निकायहरूले एउटा दृष्टिकोण अभिव्यक्त गरेको अवस्था छ। र हाम्रो सर्वोच्च अदालतले चाहिँ न्यायिक सक्रियताका आधारमा चाहिँ नि सङ्क्रमणकालीन न्याय व्यवस्थालाई परिभाषित गर्ने काम गरेको छ र अहिले आउने विधेयकले चाहिँ त्यो व्यवस्थालाई सम्बोधन गर्न सकेको छैन। हेर्नुहोस् है, अहिले आउने विधेयकले त्यो मापदण्डलाई चाहिँ यसले सम्बोधन गर्न सकेको छैन। यद्यपि कुनै कुनै देश र संस्थाले पोलिटिकल इन्ट्रेस्टमा चाहिँ यस्तो त ठिकै छ है, अर्थात् यसलाई चाहिँ यिनीहरूले सल्ट्याउन दिने र आफ्नो भेस्टेड इन्ट्रेस्ट चाहिँ फुलफिल गर्ने उद्देश्यले त्यो यो चाहिँ ठिकै छ भन्ने किसिमको भन्ने अभिव्यक्ति दिएको पनि देखिन्छ। हेर्नुहोस्, अर्को यसैसँग जोडिएको विषय सङ्क्रमणकालीन न्याय व्यवस्था के हो भने विशुद्ध न्यायिक व्यवस्था होइन। यो पोलिटिकल जस्टिस पनि हो, इकोनोमिक जस्टिस पनि हो, सोसियल जस्टिस पनि हो, यो विषय हो। र 2009बाट चाहिँ के एउटा चाहिँ नयाँ डाइमेन्सन सुरुवात भयो भन्नुहुन्छ भने यसका जुन जुन विधिहरू थिए, जस्तो मेलमिलापको विधि, क्षमादानको विधि, परिपूरणको विधि, भरिपूरणको विधि, अभियोजनको विधि, सत्य अन्वेषणको विधि, यी विधिहरू त्यति बेला चाहिँ चर्चामा थिए। तर 2009बाट के डेभलपमेन्ट भयो भन्नुहुन्छ भने होइन, फन्डामेन्टल्ली यो जस्टिस भन्ने विषयलाई चाहिँ कम्प्रोमाइज गरिनु हुँदैन है। त्यस कारणले क्रिमिनल प्रोसिक्युसन चाहिँ फौजदारी अभियोजन सबैभन्दा माथिल्लो तहको सारभूत विषयवस्तु हो है। यो सारभूत विषयवस्तु, अरू सबै विषय हुँदाहुँदै पनि त्यो विषय चाहिँ जीवित राख्नुपर्छ भन्ने मान्यता स्थापित भयो। अहिलेको विधेयकले त्यो व्यवस्थालाई चाहिँ बाइपास गरेको छ। हेर्नुहोस् है, त्यस कारणले चाहिँ यो विषय चाहिँ सम्बोधन हुने यही प्रणालीबाट, यही जनशक्ति। अझ बडो दुर्भाग्य के छ भन्नुहुन्छ भने आयोगमा पार्टीका दलालहरू, त्यो पार्टीका दलालहरू नियुक्ति गरिदिन्छ, जसको त्यो विषयवस्तुका बारेमा 1% पनि ज्ञान हुँदैन, अनुसन्धानका विषयमा 1% पनि ज्ञान हुँदैन। अज्ञानी र पार्टीका दलालहरूलाई चाहिँ त्यसले आयोगमा लिएर राखिदिएपछि परिणाम के हुन्छ? अहिले तपाईँले पहिलो प्रश्न र दोस्रो प्रश्न जुन कन्टेस्टमा गरिरहनु भएको छ नि, त्यही कन्टेस्टको परिणाम त्यसले दिने हो, त्योभन्दा बाहेक अरू केही पनि दिँदैन। अनुसन्धान भनेको के हो, अभियोजन भनेको के हो, सत्य अन्वेषण भनेको के हो, बेपत्ताहरूको विषय के हो। इभन हेर्नुहोस्, डेथ अफ क्याराभन, अगस्तो पिनोचेले डेथ अफ क्याराभन सञ्चालन गर्दा पनि त्यहाँ सत्य अन्वेषण भएको अवस्था छ, अवस्था थियो। त्यसका त्यो किन त्यस्तो थियो भन्नुहुन्छ भने त्यो जनशक्ति योग्य थियो। यहाँ त मुलुकका लागि होइन, व्यक्तिका लागि चाहिँ जुन व्यक्तिको लागि चाहिँ जुन गर्ने पद्धति छ नि, त्यसले गर्दाखेरि पनि यो अहिलेको समग्र यो चाहिँ सबै पक्षलाई चाहिँ अवलोकन गर्दाखेरि यो सङ्क्रमणकालीन न्याय व्यवस्था चाहिँ यही प्रणालीबाट, यही जनशक्तिबाट सम्बोधित भएर पीडितले न्याय पाउँछन् भन्ने तपाईँ कल्पनै नगर्नुहोस्।
ठिक छ डाक्टर साहब, तपाईँले यो अझ प्रश्न पारिदिनु भयो। अब यसमा थप जिज्ञासा मेरो के छ यसैलाई जोडेर भने यसको जोखिम चाहिँ कहाँसम्म विस्तार हुन्छ? यो यही अवस्थामा रह्यो भने यो आन्तरिक र बाह्य दुईटै यसले सवालहरू बोक्छ, किनभने यसका आफ्नै अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन् शान्ति प्रक्रियाका, र मानवाधिकारका दृष्टिले यो व्यापक रूपमा प्रश्न बनेर रहेको विषय पनि छ। र यसले आन्तरिक र बाह्य दुवै पाटोमा समस्यालाई विस्तारित गर्छ यो कचल्टियो भने भन्ने खालको बाहिर चर्चा छ। ठ्याक्कै त्यो कस्तो खालको विषय बन्छ भन्ने अलिकति प्रश्न पारिदिनुहोस् न।
यसले अविश्वास, यसले क्रेडिबिलिटीमाथि, नेसनको क्रेडिबिलिटीमाथि चाहिँ गम्भीर प्रश्न खडा गर्छ। जस्तो म एउटा भन्दैछु तपाईँलाई एउटा घटना, सर्वोच्च अदालतले तनहुँको घाँसी कुवाकी सीता कैनी भन्ने एकजना महिला छन्, ती महिलाको श्रीमानसँग पैसा दिएन भनेर अहिले भर्खर नेपाली सेनाबाट अवकाश प्राप्त भयो बाबुराम श्रेष्ठ। त्यो बाबुराम श्रेष्ठका विरुद्धमा जाहेरी दरखास्त भयो, जाहेरी दरखास्त दर्ता भएन। सर्वोच्च अदालतबाट 3 जना न्यायाधीशले त्यसमाथि छानबिन गर्नु है, त्यो फरार छैन भन्ने आदेश भएको छ। हेर्नुहोस् है, त्यो आदेश भएको छ, त्यो आदेश अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो मान्छे को भन्नुहुन्छ भने मृतक मान्छे चाहिँ नेकपा एमालेको ओडाको हो कि गाउँ विकास समिति हो, उनको चाहिँ उम्मेदवार हो त्यो जसलाई मारियो। त्यो मारिने कुनै पनि कारण द्वन्द्वसँग सम्बन्धित थिएन। त्यो त्यति बेला मेजर थियो, उपराधिसम्म पदोन्नति भयो।
त्यो मार्ने चाहिँ
मार्ने भनेर जसलाई अभियोग लगाइएको छ, सर्वोच्च अदालतले छानबिन गर्नु भन्ने आदेश गरेको छ। त्यो फैसला संयुक्त राष्ट्रमा गयो भने नेपाली सेनाको चाहिँ के अरे त्यो क्रेडिबिलिटी के हुन्छ? नम्बर 1। नम्बर 2, अहिले पनि नेपाली सेनामा चाहिँ तपाईँले काभ्रे जिल्ला अदालतको फैसलाबाट चोरी डाका मुद्दाको फरार भनेर प्रतिवादी घोषित गरेको व्यक्ति नेपाली सेनाको कानुन विभागमा राजकुमार रञ्जितकार भन्ने छ। अहिले पनि त्यो छ। विश्वको इतिहासमा त्यो अपराधबाट प्रमाणित भइसकेको व्यक्ति सैनिक हुन्छ कि हुँदैन? यसले के स्थापित गर्छ मुलुकमा? यो मुलुकमा यसलाई चाहिँ विधिको शासन, यसलाई लोकतन्त्र के भनिन्छ? त्यस्ता सयौँ व्यक्तिहरू छन्, सयौँ व्यक्ति छ।
यस्तो धेरै छ।
अब यसले परिणाम के निस्किन्छ भने जब यो विषय बाहिर आउँछ नि, आज मैले ल्याएँ, योभन्दा अगाडि पनि विभिन्न सञ्चार माध्यमले त्यो विषयलाई चाहिँ बाहिर ल्याएका छन्। यो विषय बाहिर आयो भने नेपाली जनताको राज्यप्रति, राज्यको इन्स्टिट्युसनप्रतिको चाहिँ विश्वसनीयता के हुन्छ? अहिले हेर्नुहोस् न तपाईँ, आज सेनालाई गर्ने डेफिनेसन, न्यायपालिकालाई गर्ने डेफिनेसन, कार्यपालिका र संसदलाई गर्ने परिभाषा नेपाली जनताको के छ? र अन्तर्राष्ट्रिय जगतमा त्यही बाबुराम श्रेष्ठको र राजकुमार रञ्जितकारको चाहिँ फैसला संयुक्त राष्ट्रमा पठाइयो भने के हुन्छ? अहिले यी दुईटै व्यक्ति फेरि संयुक्त राष्ट्रमा जानु नसकेका व्यक्ति हो। संयुक्त राष्ट्रले एक्सेप्ट गरेन यिनीहरूलाई, नेपाली सेनाले छनौट गरेन तिनीहरूलाई। अहिले प्रभुराम शर्मा विदेश जान सक्ने अवस्थामा छैन।
कारण
उसको हरकत उसले उल्लङ्घन नगरेको कुनै पनि कानुन छैन। यदि तपाईँले इन्भेस्टिगेसन गर्नुभयो भने पत्ता लगाउनुहोस् न, तपाईँहरू जस्तो योग्य काबिल दक्ष पत्रकारितामा लाग्नु, एकचोटि के अरे इन्भेस्टिगेटिभ जर्नालिजमको प्रयोग गर्नुहोस् त त्यसका एलिमेन्टको, त्यसपछि आएर तपाईँहरूमा यसै गरी छलफल गरौँ, यसै गरी। त्यस कारणले के हो भन्नुहुन्छ भने यसले के चाहिँ परिणाम प्राप्त गर्छ भने एउटा विश्वसनीयताको सङ्कट सिर्जना गर्छ राज्यप्रति र सरकारप्रति, मुलुकप्रति, अन्तर्राष्ट्रिय दृष्टिकोणबाट र जनताबाट चाहिँ यसको क्रेडिबिलिटीमाथि प्रश्न खडा हुन्छ। र यस्तै किसिमका क्रियाकलापले जब राज्य आपराधिक सुशासनतर्फ उन्मुख भइसकेपछि त्यहाँ के को जन्म हुन्छ दिन्छ भन्नुहुन्छ भने एउटा सङ्घर्षको के अरे सङ्घर्षतर्फ उन्मुख हुने वातावरण तयार गर्छ भन्ने राजनीतिक शास्त्रीय दृष्टिकोण छ। अहिले थामिन्छ, हेर्नुहोस्, केही समय थामिन्छ, तपाईँको र मेरा मात्रै बिचमा चर्चा हुन्छ, तर त्यो विषय जब एउटा समूहमा चर्चा हुन थाल्छ, एकबाट अर्को ठाउँमा सञ्चार हुन थाल्छ, जब त्यो सञ्चारित हुने विषयवस्तु जनताको चेतनाले त्यसलाई बुझ्न सक्छ, त्यसपछिको परिणाम चाहिँ अलि भिन्न प्रकृतिको हुन्छ र जुन अनुमान गरेका छौँ त्यो वातावरण चाहिँ तय हुन्छ,
समग्रमा अविश्वास, बाह्य विश्व सामु अविश्वास र आन्तरिक रूपमा विद्रोहको परिस्थिति पैदा हुन्छ भन्ने डाक्टर साहबको कुरा।
परिस्थिति पैदा हुन सक्छ।
डाक्टर साहब, यो एउटा सन्दर्भ हो। अब यसलाई रोक्न हामी दिनरात लागेका छौँ भनेर 20 वर्ष लागे द्वन्द्वको यो समाधान गर्नुपर्ने आज 20 वर्ष अगाडि थियो, तर अहिलेसम्म यो हुन सकेको छैन। तर हामी यो गर्दैछौँ र यो नै हाम्रो उपलब्धि हो भन्ने व्याख्या पनि दलहरू गरिराखेका छन्। यहाँ यो निरूपण गर्न गरेका प्रयत्नहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
होइन हजुर, त्यो यसमा त मैले अघि नै भने नि, यो कालु र बाघको कथा पढ्थ्यौँ नि हामीले, 3 चोटि 4 चोटिसम्म ढाँट्यो नि त्यसले। त्यो अन्तिम पटक जति बेला चाहिँ गाई लिएर गयो नि, परिणाम के भयो? अहिले ढाँटिराखेको अवस्था हो कि, अहिले ढाँटिराखेको, झुक्काइराखेको अवस्था हो। अब यसको समाधान त्यो होइन, यो त ठग हो, यो त क्रिमिनल गभर्नेन्समा मात्रै हुन्छ।
यो ढाँटेर
त्यो क्रिमिनल गभर्नेन्समा मात्रै राज्यमा बस्ने व्यक्तिहरूले त्यो क्रिमिनल गभर्नेन्सको परिभाषाभित्र पर्छ यो हरकत चाहिँ।
अब साँच्चै बाघ आउँछ अब भन्ने छ, र अब यो साँच्चै बाघ आउँदा
बाघ आउँछ। अब जस्तो अहिले बाघ आयो कि आएन, अहिले सङ्केत घुरेको मात्रै छ। जस्तो मैले जो मान्छेलाई संयुक्त राष्ट्रसङ्घमा ती दुईवटा मान्छे छनौट भएन भने त्यसलाई के भन्नुहुन्छ? बाबुराम श्रेष्ठ र त्यो के अरे तपाईँको चाहिँ राजकुमार रञ्जितकार किन संयुक्त राष्ट्रसङ्घमा गएन, जान पाएन? यसलाई के भन्नुहुन्छ? अहिले त्यो दुईवटा मात्रै सीमित छ।
भोलि संस्थामा आइपुग्दा त यो त जटिल हुन्छ।
त्यो संस्थामा आइपुग्दाको परिणाम के हुन्छ? त्यो संस्थाको नेतृत्व गर्ने व्यक्तिले बुझेको छ कि छैन? जस्तो एउटा बाबुराम श्रेष्ठ सर्वोच्च अदालतको आदेश हुँदा मेजरको हैसियतमा थियो, ऊ उपरतिसम्मको। यही इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरियो भने त्यो मेजरबाट उपरथी बनाउने सम्मका व्यक्तिहरू जवाबदेही जिम्मेवार हुनुपर्छ पर्दैन? के हुन्छ परिणाम? परिणाम के हुन्छ?
डाक्टर साहब, समग्रमा
हो, त्यसकारण यो विषय चाहिँ जुन छ नि, यो गम्भीर विषय हो।
यो साँच्चै बाघ आएको स्थिति हो। अहिले व्यक्ति व्यक्ति कमजोरीमाथि आयो, अहिले भोलि संस्थामाथि आयो भने समस्या हुन्छ भन्ने डाक्टर साहबको कुरा रह्यो।
आउन खोजेको हो
तर अब हामी हल गर्दैछौँ, सुखी नेपाली समृद्ध नेपाल यस्तो उस्तो भन्ने त तपाईँ सुनिराख्नु भएकै छ। ओलीजीको शासन पनि तपाईँले हेर्नु भएको छ, भोगिराख्नु भएको छ, सबैले हामीले भोगेका छौँ। यसमा प्रतिपक्षको आवाज पनि सुनिँदैछ। प्रतिपक्षले सत्तापक्षका माथि, प्रधानमन्त्रीमाथि के आरोप लगाउँदैछन् भन्ने पनि अहिले हामी प्रश्न सुनिराखेका छौँ। ठ्याक्कै राजनीतिक दलहरू र नेताहरू चाहिँ कुन पोजिसनमा छन् डाक्टर साहब अहिले?
होइन। अहिले यिनको पोजिसन के हो भन्नुहुन्छ भने यिनको पोजिसनको रूपान्तरण भएको छैन।
किन जता गयो उतै जनताले लखेट्न थाले, डडेलधुरामा देउबाजी विरुद्ध नाराबाजी भयो,
होइन, यो रूपान्तरण भएको छैन। मैले एउटा शब्द तपाईँलाई भन्छु, यिनीहरू जति बेला उत्पत्ति भएको थियो, जति बेला चाहिँ के भएको थियो भन्नुहुन्छ भने यिनीहरू चाहिँ स्थापना भएको थियो, निर्माण भएको थियो। नेपाल कम्युनिस्ट पार्टी कलकत्तामा, नेपाली काङ्ग्रेस बैरगानियामा। यो के हो भन्नुहुन्छ भने साम्राज्यवाद, विस्तारवाद र पुँजीपतिका दलालहरू हुन् यिनीहरू। त्यो काङ्ग्रेस एमाले र माओवादीहरू चाहिँ हो। माओवादी अलि फरक के हो भने, अलि फरक के हो भन्नुहुन्छ भने आतङ्कवादी धनयुद्धका माध्यमबाट उसले अर्को प्रकृतिको के अरे दलाली गरेको बात हो। यिनीहरूको अहिलेको पोजिसन पनि हेर्नुहोस् त, मैले कता कता सुनेको चाहिँ विषय के थियो भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले भारत जान खोजिरहनु भएको छ भन्ने विषय गरेर सुनिरहेको थिएँ मैले। र भारतको प्रधानमन्त्री नेपाल आउने प्रसङ्ग पनि थियो अरे भन्ने हल्ला चलेको थियो भने त्यो किन परिणाम प्राप्त भयो?
चलिराखेको थियो, हल्ला चलेको।
यसमा ठ्याक्कै अघिको प्रश्न पनि जोडिन्छ, हाम्रो क्रेडिबिलिटी र हाम्रो हैसियत कति रहेछ, हामी माथिको विश्वसनीयता कति रहेछ। त्यस कारणले यिनीहरूको पोजिसन के छ भन्नुहुन्छ भने एउटा अपराधीको पोजिसन के हुन्छ? एउटा अपराधीको पोजिसन के भनेको के हो भन्नुहुन्छ भने प्रहरीबाट बच्ने मात्रै, बच्ने एउटा स्ट्राटेजी हुन्छ, त्योभन्दा बाहेकको अरू स्ट्राटेजी हुँदैन, अर्को पोजिसन पनि हुँदैन। एकचोटि विनम्र अनुरोध गरेँ मैले तपाईँलाई, हाम्रो वैदेशिक ऋण अनि 2046 सालबाट आज 2081 सम्म नेपालभित्रबाट उठेको राजस्व एकातिर राख्नुहोस् र देशको विकासलाई अर्कोतिर राखेर एकचोटि टेस्ट गर्नुहोस् त, अनि तपाईँ थाहा पाउनुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा। अस्ति एउटा नेपाल के अरे नयाँ पत्रिका हो के भन्ने एउटा पत्रिकाले के निकाल्ने समाचार भन्नुहुन्छ भने केपी ओलीको 2 महिनामा 94 अरब रुपियाँ खर्च भयो भनेर चाहिँ निकाल्यो। हेर्नुहोस् है, भनिसकेपछि यदि सत्य होइन भने एज अ प्रधानमन्त्री हो भने प्रधानमन्त्रीले चाहिँ के हो, यदि सत्य होइन भने त्यो फेक मिडिया सञ्चालन गरेको भने त्यसलाई कारवाही गर्नुपर्छ। यदि त्यो सत्य हो भने प्रधानमन्त्री दण्डित हुनुपर्छ। राज्यका विरुद्धमा, जनताका विरुद्धमा त्यो हरकत गर्ने छुट प्रधानमन्त्रीलाई हुँदैन, कुनै पनि पदस्थापनमा बसेको व्यक्तिलाई। हेर्नुहुन्छ अहिले त्यो नेपाली सेनाको कल्याणकारी कोष छ नि, म तपाईँलाई दुइटै डकुमेन्ट तपाईँलाई दिन्छु। त्यो दुइटै डकुमेन्टमा प्रभुराम शर्माले कल्याणकारी कोष बोक्दा कति रकम थियो र छोड्दा कति रकम छोडेर गयो, त्यसमा लगभग करिब 7-8 अरब रकमको चाहिँ तलमाथि भएको छ।
8 अरब रकमको दायाँ बायाँ भएको छ।
7-8 त्यसैको वाक्यबाट त्यही पत्रिकाको म मिति टिपाइदिउँला, मैले अहिले तपाईँलाई ल्याइनै हो, म यो प्रसङ्गमा पनि नआउनाले मैले त्यो ल्याइनँ, तपाईँलाई म त्यो ल्याएर दिउँला त्यो कुन मितिको कुन पत्रकार। यदि त्यो गलत हो भने प्रभुरामले मुद्दा हाल्नु पऱ्यो नि। प्रभुरामले मुद्दा कसलाई हाल्यो भने डिल्लीरामले हाल्ने, किनभने डिल्लीराम त पब्लिक स्पिरिटेड पिपल थियो, संवैधानिक के अरे संवैधानिक कर्तव्य निर्वाह गरेको थियो। मेरो प्रधान सेनापतिको नागरिकता हेर्न पाऊँ भन्दाखेरि ऊ जेल बसेर बस्यो, डिल्लीराम खनाल बस्यो। डिल्लीराम खनाललाई के अरे पदको दुरुपयोग गरेर चाहिँ नि के अरे हिरासतमा राख्ने काम
तर डिल्लीराम आफैमा अराजक अभिव्यक्ति दिने मान्छे पनि हो नि त, असभ्य भाषा प्रयोग गरेको हो नि।
होइन। यसो होइन, यसो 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 हो भने त्यसलाई त्यो जुन शब्द प्रयोग भएको छ नि त्यो उसको पीडाको प्रकाशता। तपाईँ हामीले तपाईँलाई होइन, यसो तपाईँले के हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने डिल्लीराम खनाल भनेको यही संविधानले है, फेरि यही संविधानले यही राज्य प्रणाली जुन अवलम्बन गरिएको छ त्यसले भन्नाले के हुन्छ, डिल्लीराम खनाल जस्ता मान्छेहरू यो मुलुकको राजकीय सत्ता र सार्वभौम सत्ता सम्पन्न नागरिक, राजकीय सत्ता र सार्वभौम सत्ता सम्पन्न नागरिकले एउटा राज्यको पदस्थापनमा बसेको व्यक्तिको ए म तेरो नागरिकता हेर्छु है, तेरो बारे नागरिकताको बारेमा प्रश्न उठ्यो, मैले त्यो हेर्न पाउनुपर्छ भनेर डिल्लीराम खनालले गरेको अथक प्रयासलाई तपाईँले हेर्नु भएको छ कि छैन?
तर कतिपय सन्दर्भमा नि डाक्टर साहब त्यो हेरेको छु, लगेर हालिदिए खोरमा।
हो, अथक प्रयास होइन, अथक प्रयास
त्यही भएर त अहिले सेनाबारे केही थाहा पाएर पनि मान्छे बोल्न सक्दैन नि त, डराउँछन् मान्छे।
होइन, यसो यसो त्यो के हो भन्नुहुन्छ भने
हिजो सेना देख्दा डराउँथे, अहिले लेख्दा डराउँछन्, त्यस्तो छ नि त।
होइन होइन यसो छ। अब त्यसलाई हामीले चिर्नुपर्छ। अब तपाईँ हामीले चिर्ने हो त्यो विषयमा। एक दिन मानौँ फर इक्जाम्पल उसलाई चाहिँ नि के अरे उसलाई प्रभुराम शर्मालाई यो न्याय व्यवस्थाले दण्डित गरेन भने भोलि नेपाली जनताले दण्डित गर्ने दिन आयो भने के हुन्छ परिणाम? तपाईँले कल्पना गर्नुभएको छ? डिल्लीराम खनाल त के रहेछ भन्नुहुन्छ भने यो मुलुकको संविधानप्रति प्रतिबद्ध रहेछ, मुलुकको न्याय व्यवस्थाप्रति प्रतिबद्ध रहेछ, कानुन कार्यान्वयनप्रति प्रतिबद्ध रहेछ, मुलुकको संविधानलाई चाहिँ एउटा गीताको रूपमा मान्छु भनेर स्वीकार गर्ने व्यक्ति रहेछ। डिल्लीराम जस्तै मान्छेहरू नेपाली जनताहरूले भोलि प्रभुरामको नागरिकता ले त के तैँले नागरिकता देखाउने कि नदेखाउने भन्ने प्रश्न नेपाली जनताले उठायो भने प्रभुराम के हुन्छ होला?
त्यो देखाउनै पर्छ नि, उनको दायित्व हो नि।
अनि त्यो मात्रै होइन, तेरो स्वास्थ्य विवरण त मुलुकको प्रधान सेनापति हो सेनाको, तेरो स्वास्थ्य विवरण नेपालको राज्यले सेना एउटा मापदण्ड निर्धारण गरेको छ, तैँले भारतमा के उपचार गराइस् भन्ने प्रश्न खडा भयो भने के हुन्छ? यो दिन त्यो दिन नआउला भन्ने होइन, त्यो दिन आउँदैन भन्ने होइन। म अवकाश प्राप्त गरेँ, मैले अब यसबाट छुट्टी पाएँ, फुर्सद पाएँ भन्ने होइन, तर मुद्दा कहिले पनि मर्दैन। व्यक्ति मर्न सक्छ, मुद्दा कहिले पनि मर्दैन।
डाक्टर साहब ठ्याक्कै तपाईँलाई यहाँ रोकेर, परिस्थिति यस्तो छ कि असङ्गठित विद्रोह मचाएर आफ्नो उल्लु साध्न चाहने पङ्क्ति अहिले सुसुप्त ढङ्गले काम गरिराखेको छ नेपालमा भन्ने बाहिर हामी चर्चा सुन्न थालेका छौँ, केही विज्ञहरूले भन्न थालेका पनि छन्। र जानेर नजानेर यसलाई मलजल हाल्ने काम चाहिँ खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्रीले गरिराख्नु भएको छ भन्ने आरोप पनि छ। किनभने सामाजिक रूपमा लोकप्रिय भएका र केही राम्रो गरेर देखाएका पात्रहरूलाई घाँटी अठ्याउने काम चाहिँ सरकारले गरौँ भन्ने कोणबाट मान्छेहरू यो व्याख्या गरिरहेछन्। जस्तो बालेनको घाँटी समाउने, कुलमानको घाँटी समाउने, यस्तो यस्तो काम गर्दै हिँड्ने ओलीजीको प्रवृत्तिले गर्दा जोखिम बढ्यो, असङ्गठित विद्रोहको स्थिति चाहिँ पैदा भयो समाजमा र त्यसलाई मलजल खड्गप्रसाद ओलीजीले गर्नुभयो र यो जानी बुझिकन योजनाबद्ध गरिएको छ। किनभने असङ्गठित विद्रोह नियन्त्रण गर्न सजिलो हुन्छ, त्यसले राजनीतिक आकार लिएर सङ्गठित भयो भने त सत्ता उल्टिन पनि सक्छ। त्यसकारणले यो असङ्गठित विद्रोहभित्रैबाट आफ्नो पनि खेलोमेलो अगाडि बढाउने र अन्तत फेरि एकचोटि संसद भङ्ग गरिदिने र आफ्नो लाइन सोझ्याउनेमा केपी ओलीजी हुनुहुन्छ। अहिले परिस्थिति त्यस्तो छ नेपालको पनि भन्छन् मान्छेहरू।
त्यसको
मान्छेहरू जानेर भन्छन् कि यो आरोप लगाउन तितो पोखेका हुन्, ओलीलाई देख्न नसक्नेहरूले।
यसो होइन, यसलाई चाहिँ अलि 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 माथिल्लो ढङ्गबाट सोच्नुपर्छ है। माथिल्लो ढङ्गबाट यस अर्थमा सोच्नुपर्छ कि तपाईँले संसारमा कम्युनिस्ट भनेर भनेको व्यक्तिले मुलुक बना कहाँ देख्नु भएको छ?
चीन बन्यो त
चीन कम्युनिस्ट मुलुक हो र?
आफूलाई समाजवादी कम्युनिस्ट,
होइन, तपाईँ हामीले परिभाषा गर्ने सत्यमा चाहिँ हामीले सत्य मार्क्सवादलाई अगाडि टेक्स्ट राखेर अहिले चीनको गतिविधिलाई हेऱ्यो भने चीन मार्क्सवाद अन्तर्गत छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ?
त्यो तीभित्र पनि बहस भइरहेछ।
बस
मार्क्सवाद अन्तर्गत हाम्रो समाज छ कि छैन भन्ने बहस त्यहाँ पनि सुरु भएको छ।
म अब अहिले चाहिँ मैले एउटा के भने, अहिले मैले तपाईँले के भन्न खोजेको हो भन्नुहुन्छ भने म एक दुईवटा उदाहरण दिन्छु।
पुँजीवादी देश भयो भन्ने छ आरोप,
पूर्वी युरोप, चेकोस्लोभाकिया, युगोस्लाभिया, बुल्गेरिया, रोमानिया, पश्चिम जर्मन, परिणाम के भयो? हङ्गेरी के भयो? हङ्गेरीको विश्वको इतिहासमा मार्क्सवादको सांस्कृतिक र ऐतिहासिक ढङ्गले त्यसको समालोचना गर्ने व्यक्ति हङ्गेरीका वामपन्थी नेता चाहिँ वाल्टर बेन्जामिन। तिनले मार्क्सवादलाई के भनेर परिभाषा गर्यो भन्नुहुन्छ भने मार्क्सवाद भनेको मेकानिकल रिप्रोडक्सन हो, फोटोकपी रहेछ त, नट औरा भने, औरा भनेको त्यहाँको लोकल भाषामा सत्य भन्ने रहेछ, AURA। त्यस कारण यो के हो भन्नुहुन्छ भने केपी ओलीले त्यो गर्नु भनेको चाहिँ त्यसलाई अन्यथा भनिँदैन। र अर्को विषय पनि मैले तपाईँलाई भने, म चिनको पछाडि भन्छु, चिन र रसियाको सन्दर्भमा मेरो अलिकति भिन्न दृष्टिकोण छ। अनि अर्को विषय के रहेछ भने कम्युनिस्टले मार्क्सवादले के भन्यो? पुँजी राज्यको हुन्छ भन्यो। मार्क्सभन्दा बाहेक संसारको एउटा यस्तो कम्युनिस्ट देखाइदिनुहोस्, मार्क्सले त भनेका मात्रै हुन्, लेखे मात्रै थेसिसले। मार्क्सवादी चाहिँ कम्युनिस्ट हुँ भन्नेले पैसा पुँजी राज्यमा जम्मा गरेको र आफू व्यक्ति चाहिँ गरिब भएको एउटा मान्छे देखाउनु पर्छ।
त्यस्तो देखिँदैन। चाहे त्यो उत्तर कोरियामा होस्, चाहे नेपालमा होस्, कहीँ पनि राजसी जीवन छ त्यहाँ पनि किम परिवारको।
होइन, उत्तर कोरिया चाहिँ, उत्तर कोरियाको म उत्तर कोरिया यता सुन्नुहोस् है, अहिले पनि के हेर्नुहोस् भने केपी ओलीको घरमा भएका चिज सरसामानहरू, इन्जोयका साधनहरू,
त्यहाँ त पैसा गन्ने मिसिनै छ अरे पनि भन्छन् मान्छे, बालकृष्ण नेउपानेले भनेको
सारङ्गी, अब होइन बालकृष्णजीले त भन्यो त्यो मैले उहाँको त त्यो बोलेको त सुनेको छैन। अहिले गएर पनि मान्छेले भन्नेले के भन्छन् भने एकचोटि राजा ज्ञानेन्द्र बस्ने ठाउँमा र केपी ओली बस्ने ठाउँमा टेस्ट गरिदिनु।
भन्न थाले मान्छे।
अनि कम्युनिस्ट को रहेछ, मार्क्सवादी को रहेछ, ज्ञानेन्द्र रहेछ कि केपी ओली रहेछ? त्यस कारण कम्युनिस्टहरूले बनाउँछ भन्ने परिकल्पना नगर्नुहोस् तपाईँ। यसको पुष्टि चाहिँ के भयो भन्नु, कम्युनिस्टले बनाउँछ, सपार्छ, राम्रो गर्छ भन्ने कुराको चाहिँ कहिले पनि परिकल्पना, कम्युनिस्ट गरिब हुन्छ भन्ने पनि नगर्नु। एकचोटि टेस्ट तुलामा ल्याएर नेपालमा कम्युनिस्ट भन्ने व्यक्ति र काङ्ग्रेस भन्ने अथवा राजावादी भन्ने मान्छेलाई तुलोमा राखेर जोग्नु, तुलोमा राखेर अनि केलाई पनि जोख्नुहोस् भने 2046 सालभन्दा अगाडि 45 सालको हरकत र आज 81 सालको हरकत हेर्नुहोस् त। अनि अर्को कुरा के पुष्टि भयो भन्नुहुन्छ भने म यो अर्थमा मैले जे दृष्टिकोण लिँदा थिएँ त्यो दृष्टिकोण चाहिँ के अरे सत्य रहेछ, तथ्ययुक्त रहेछ भन्ने कुराको पुष्टि अमेरिकाको निर्वाचनले पनि गर्यो। डोनाल्ड ट्रम्प रिपब्लिकन राष्ट्रपतिको उम्मेदवार परम्परागत प्रजातन्त्रको पक्षमा, कन्जर्भेटिभ डेमोक्रेसीको पक्षमा, लिबरल डेमोक्रेसीको पक्षमा, अनि कमला हेरिस चाहिँ रेडिकल लेफ्टको चाहिँ नि के अरे चाहिँ नि कन्टेस्टमा जनताले त स्थापित गरे नि। त्यस कारणले के भन्नु बुझ्नुहोस्, हामीले बुझ्नुपर्छ भने कम्युनिस्टले देश बनाउँछ भन्यो भने त्यसको चेतनाको स्तर के अरे सुँगुरको भन्दा पनि तलतिर छ। त्यसरी कम्युनिस्टले कहिले पनि देश बनाउँदैन। अब जहाँसम्म अघि होइन, म मार्क्सवादको धेरै कम मान्छेले मैले त्यो पढ्ने अवसर प्राप्त गरेका छन्।
तपाईँ कम्युनिस्ट विरोधी हो
जस्तो म तपाईँलाई पुष्टि गर्छु, म ल पढ्दा मार्क्सवाद पढेँ, सार्वजनिक प्रशासन पढ्दा मार्क्सवाद पढेँ, साहित्य पढ्दा मार्क्सवाद पढेँ, राजनीतिक शास्त्र पढ्दा मार्क्सवाद पढेँ।
होइन, कम्युनिस्टले देश बनाउनै सक्दैनन् भन्ने दार्शनिक हिसाबले, दर्शनकै हिसाबले, दर्शन नै माथिको प्रश्न हो कि कम्युनिस्ट हौँ भन्ने ठगहरूका बारेको प्रश्न हो तपाईँको?
अर्को अर्को होइन, कम्युनिस्ट
कम्युनिस्ट नै फिलोसोफीमाथि नै प्रश्न।
नै मार्क्सवादले मुलुक बनाउँछ भन्ने कुरामा अब यहाँ तपाईँ हेर्नुहोस् न, एकचोटि म तपाईँ हाँस्नु होला नहाँस्नु होला, मार्क्सले राज्य चाहिन्न भने होइन, राज्यविहीन समाज हुनुपर्छ भने हो कि होइन मार्क्सले भनेको राज्यप्रतिको दृष्टिकोण। अनि प्रचण्डले कतिवटा राज्य बनाएको थियो, त्यो मार्क्सवादी भन्नेको चरित्रको बारेमा मैले प्रश्न खडा गरेको। उसले कतिवटा 14वटा राज्य चाहिन्छ यो मुलुकमा भन्नु, मार्क्सले त्यही भनेको थिए। मार्क्सका पिता उनके हजुरबाबु।
यहाँको त उन्नत प्रयोग हो नि, मार्क्सवादको उन्नत प्रयोग भन्छन् यहाँ, त्यसो गरेर
अब अर्को विषय चाहिँ मैले चीन भन्नुभयो नि, चीनका विषयमा एकजना मैले के अरे चीनको कन्टेस्टमा चाहिँ नि एकजना कुनै मेरो मित्र, विदेशी मित्रसँग मेरो एकजना भेटघाट भएको थियो।
800 जिल्ला भन्छन् यहाँ, उस्तै पर्यो।
चीन रसियाको कन्टेस्ट भनेको नव अधिराज्यवादी देशहरू हुन्, तिनीहरू नव अधिराज्यवादी देशहरू हुन्। लेनिनवाद भनेको नव अधिराज्यवाद हो। नव अधिराज्य इन सेन्समा अधिराज्यमा वंश हुन्छ, नव अधिराज्यमा छनौट हुन्छ। त्यसको अन्त्य नभएसम्म अर्काले अवसर प्राप्त गर्दैन या त्यसले छोड नछोड। अहिले सी जिनपिङको के हो, संविधान संशोधन गरेर फेरि राष्ट्रपति भएको कि अनि त्यो व्यक्तिको के रिलेसन हुँदो रहेछ भन्ने कुरामा उनले दोस्रो शताब्दीको चिनको एउटा इतिहासमा चाहिँ एउटा शब्दावलीलाई अहिले वेस्टर्नहरूले त्यो शब्दावली प्रयोग गर्दो रहेछ, येल्लो डाइनेस्टी। येल्लो डाइनेस्टी भनेको के भन्नुहुन्छ भने तपाईँको पुर्खाले इतिहासमा कुनै ठाउँमा चाहिँ त्यो किसिमको योगदान गरेका थिए, त्यो योगदानको रिकग्निसन मान्यता स्वरूप अहिले सी जिनपिङ हुन्, भ्लादिमिर पुटिन हुन् भन्दा छन्। अनि त्यो कम्युनिस्ट देश हो। माओ के मान्थे, देङ सियाओपिङ के मान्थे? चिनको उन्नति र प्रगतिको चाहिँ के अरे बिन्दु स्थापना गर्ने त देङ सियाओपिङ हो नि। यो अहिलेको चिन त देङ सियाओपिङको चाहिँ योगदानका आधारमा आज चिन त्यो अवस्थामा पुग्यो हो नि त। एकदलीय शासन व्यवस्थाको अधिराज्य, वंश बिनाको अधिराज्य भनेको अहिलेको चिनको अवस्था र चाहिँ के अरे मल्टिपार्टी सिस्टमको अधिराज्य चाहिँ रुसको। अब उत्तर कोरियाको कन्टेक्स्टमा त तपाईँको बाबु थिए, छोरा आए।
त्यो त अर्कै पाटो भइहाल्यो, परिस्थिति अर्को अधिराज्य जान्छ।
एकदलीय शासन व्यवस्थाको अधिराज्य होइन, एकदलीय शासन व्यवस्थाको अधिराज्यको रूपमा परिभाषा गर्न सकिन्छ। यदि तपाईँ हामीले राजनीतिक शास्त्रीय दृष्टिकोणबाट हेऱ्यौँ भन्न त तपाईँले जे भनिदिए पनि भयो, बुझ्न जसले जे बुझिदिए पनि हुन्छ, तर राजनीतिक शास्त्रलाई चाहिँ एउटा के अरे तपाईँको चाहिँ एउटा चाहिँ गीताकै रूपमा अगाडि राखियो राखेर पन्ना पल्टाएर त्यो शासन प्रणालीको हरकतलाई हेर्ने हो भने यो चाहिँ चीन र रुसको चाहिँ येल्लो डाइनेस्टी अधिराज्यको विकल्पको रूपमा छनौट विधिबाट आएको येल्लो डाइनेस्टी हो। उत्तर कोरियाको चाहिँ एकदलीय शासन व्यवस्थाभित्रको चाहिँ वंशवाद अधिराज्यमूलक शासन प्रणाली हो।
ठिक छ डाक्टर साहब, यो मार्क्सवाद लेनिनवाद भन्ने प्रसङ्ग आइसकेपछि दर्शनको बहस सुरु हुन्छ।
त्यस कारणले मैले एकैछिन है, त्यस कारणले यो अब
यो ठिक कि बेठिक भन्ने कुराको लामो बहस हुन्छ।
हुन्छ
कुनै दिन यसैलाई मात्रै केन्द्रित गरेर यसका पक्षधरता, पुँजीका अवस्था, उत्पादन र वितरणका सन्दर्भ, यी सबै कुराहरूलाई जोडेर मार्क्सवाद ठिक सफल कि असफल, ठिक कि बेठिक भन्ने कोणबाट पनि बहस गरौँ, किनभने अब बहस गर्नुपर्ने समय आयो भन्ने जस्तो स्थिति भएको छ। यो लामो दर्शनमाथिको व्याख्या हुन्छ। डाक्टर साहबसँग अर्को सन्दर्भमा म यो विषय जोड्छु। म अहिलेको तत्कालकै यही राजनीतिक खेलोमेलोतिरै समीक्षा गर्न चाहन्छु। धेरै मान्छेहरू के भन्दैछन् भने अमेरिकामा जसरी ट्रम्प निर्वाचित हुनुभयो, अब चाहिँ विश्वमा शान्ति हुन्छ, यस्तो खालको निन्द्रा निदाएका छन् मान्छेहरू आनन्दले ढुक्कले। विश्वमा अब शान्ति हुन्छ, विश्वयुद्ध, तेस्रो विश्वयुद्धको खतरा पनि टरो, अब रुस युक्रेनको तुरुन्तै समाधान भइहाल्छ, मध्यपूर्वको पनि अब युद्ध विस्तार हुने स्थिति छैन किनभने ट्रम्प आए, यस्तो खालको व्याख्या छ। यो व्याख्या कति वस्तुपरक छ एक, र यसले नेपाल र नेपालको भूराजनीति जुन खालको स्थितिमा छ यसलाई कस्तो खालको प्रभाव पार्छ, समग्र विश्वलाई प्रभाव पार्ने अमेरिकाको अबको यो राजनीतिक प्रक्रियाले संसारलाई कस्तो खालको असर पार्छ, हामीले के हेर्नुपर्छ भनेर।
होइन। यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले हाइपोथेटिक कुराहरू गर्नु हुँदैन। चुनावको एजेन्डामा उहाँले अहिलेको जुन राष्ट्रपति निर्वाचन हुनुभयो उहाँले चाहिँ इजरायलको बारेमा र युक्रेन र रसियाको बारेमा पनि के अरे विषयवस्तुलाई सम्बोधन गर्नुभएको छ। अनि अर्को विषय के हो भन्नुहुन्छ, एक ध्रुवीय विश्व त हो, एक ध्रुवीय विश्व चाहिँ हो अहिले चाहिँ शीतयुद्ध पछाडिको जुन अमेरिकाको भूमिका, तर एक ध्रुवीय नै भन्दाखेरि सन्तुलन छैन भन्ने पनि होइन है। फेरि त्यस कारणले अहिले हामीले संसारमा त्यो डोनाल्ड ट्रम्पले चुनाव जितिसकेपछि सबै चिज चाहिँ नि कायापटलै हुन्छ भनेर चाहिँ हामीले बोल्यौँ भने त्यो एउटा हाइपोथेटिक मात्र
होइन, हामीले बोल्ने भन्दा पनि यस्तो खालको प्रचार छ।
होइन, होइन, त्यो गलत प्रचार हो। त्यो एक त नम्बर एक, हामी विश्व राजनीतिको सन्दर्भमा हामीले आफ्नो दृष्टिकोण दिने हामीसँग त्यो ल्याकत, हैसियत, क्षमता, योग्यता त्यो किसिमको पनि छैन। किनभने त्यसको लागि त राज्यको हैसियत पनि हुनु पर्यो कि राज्यको हैसियत भयो भने त्यो देशको नागरिकको हैसियत हुन्छ, नागरिकको हैसियत हुन्छ।
यहाँ त मोदीले निम्तो दिँदैनन्,
त्यसपछि अहिले हामीले त्यो हैसियत, म चाहिँ त्यो हैसियत राख्दिनँ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने हामीलाई पनि केही फरक पार्दैन। हामीलाई किन फरक पार्दैन भन्नुहुन्छ भने अमेरिकाको चाहिँ के अरे अक्षरमा पनि नेपालको शब्द लेखिँदैन क्या। हामी त्यति प्रायोरिटी लेख्छौँ। हामी राजा महेन्द्रले शासन गरेको समयमा छैनौँ नि, अहिले राजा वीरेन्द्रले शासन गरेको समयमा छैनौँ नि।
त्यसकोमा त हामी अन्तर्राष्ट्रिय रूपमा सिद्ध्यौँ भन्ने खालको पनि त होइन होला नि त।
यिनको त तपाईँले एउटा भनौँ, तपाईँको हृदय रुन्छ।
सिद्ध्यौँ त डाक्टर साहब,
म एउटा कुरा भनौँ, तपाईँको हृदय रुन्छ। तपाईँ यदि चाहिँ नेपाली नागरिक हुनु, एउटा राजदूतले के भन्नु मलाई, मैले ठ्याक्कै त्यो समय फ्रेम र त्यहाँ राष्ट्राध्यक्ष र त्यो राजदूतको विषय मैले बोलेँ, ठ्याक्कै नामै बताएँ भने अलिकति विश्वसनीयता, मेरो विश्वसनीयता पनि प्रश्न हुन्छ। कुनै देशको राष्ट्रपतिलाई त्यो चाहिँ के अरे कुनै देशको चाहिँ इन्डिपेन्डेन्ट डेका दिन बाहेक देखेको पनि छैन भने मेन पावर कम्पनीको के अरे दलाल चाहिँ राजदूत भयो भने त्यसले दिन्छ भेट्न? मान्छेले टेस्ट गर्दैन तपाईँको। तपाईँले अहिले मेरो अगाडि, तपाईँको अगाडि म मान्छे जस्तो एउटा आकृतिको वस्तु उभिनु भएको छ, तपाईँले मतिर आँखा लाउनु भएको छ। तपाईँले किर्मिला देख्नुभयो भने आँखा लाउनुहुन्छ? कुनै किर्मिलो देख्यो तपाईँको अगाडि आँखा लाउनुहुन्छ? पोजिसन त्यो छ, पोजिसन। अस्ति राजदूत नियुक्ति गरे मान्छे बिए पास थिएन अरे भन्थे। अन्त कहाँको बिए पास भने यो त्रिभुवन युनिभर्सिटीको बिए पास। परीक्षामा भर्ना भएपछि फेल नहुने विद्यार्थी कति होला?
खुकुरी लिएर बाटामा जुलुस लगाएपछि एक्जाम लेख्नै पर्दैन भन्छन् कतिपय विद्यार्थीहरू।
हो। त्यस कारणले हामीले के छ भन्नुहुन्छ भने हामीले अमेरिकाको निर्वाचन परिणामको बारेमा चर्चा गर्नु चाहिँ निरर्थक छ, निरर्थक छ।
यस्तो छ स्थिति डाक्टर साहब।
उनले
तर अब झमेला बिहोर्नु पर्ने त फेरि पर्छ नि त यहाँ त।
एज अ नागरिक है, एज अ नागरिक, एज सिटिजन, एउटा मान्छेको रूपमा हामीले आकृति धारण गरेको एउटा प्राणीको हैसियतले उनले निर्वाचनमा व्यक्त गरेका कुराले मध्यपूर्वको विषयवस्तु र चाहिँ के अरे युरोपको जुन रसिया युक्रेनको विषयवस्तुमा उहाँको दृष्टि छ, उहाँको दृष्टि छसम्म चाहिँ हामी भन्न सक्छौँ। अब जति बेला चाहिँ परिणाम प्राप्त हुँदैन त्यति बेलाभन्दा अगाडि चाहिँ यसको बारेमा हाइपोथेसिस गर्नु भनेको चाहिँ नि यो के हो भन्नुहुन्छ भने म अयोग्य रहेछु है भन्ने पुष्टि मात्रै हो।
ठिक छ डाक्टर साहब, यसलाई यहाँ बिसाउँ। त्यसो भए हामी किन अयोग्य हुने, यस्तो देशका नागरिक होइन, अयोग्य हुने छुट अब छैन क्यार जस्तो पनि लाग्छ कहिलेकाहीँ। यहाँ बिसाएर म डाक्टर साहबलाई अर्को प्रसङ्ग, देशको स्थिति यो छ, राजनीतिक स्थिति यो छ, आर्थिक स्थिति भनिहाल्नुभयो, सेना, प्रहरी, नेता, कार्यकर्ता, विकास निर्माण सबै कुरा हामीले यो संवादमा लगभग समेटेका छौँ र विषय धेरै आएका पनि छन्। यस्तो खालको तबाह तबाह स्थिति छ देशको, यस्तो बेला प्रधानमन्त्री चीन भ्रमणको तयारी गर्दै हुनुहुन्छ। यो चीन भ्रमण चाहिँ बडा ठुलो उपलब्धि हुनेवाला छ। अब चाहिँ यहाँ नेपालको कायापलट विकासका निम्ति केपी ओलीले ढोका खोलेर आउनुहुनेछ। चीनले चाहिँ एउटा खालको समृद्धिको पोको बोकाइदिएर यता पठाइदिनेछ भन्ने खालको यहाँ सपना देखिएको छ। अहिले व्याख्या त्यसरी हुँदैछ, सत्तासँग जोडिएका मान्छेहरूको व्याख्या भनेको मैले। तपाईँ के देख्दै हुनुहुन्छ? त्यस्तै पोको समृद्धिको लिएर आउनुहुन्छ कि
अनि त्यो बिउटा जस्तै हो, बिउटा जस्तै माग्न गएलाई माग्न गएको हुन्छ नि, तपाईँ गएर माग्नेले तपाईँ के दिनुहुन्छ? उसले बुझ्दैन भनेको। म संसारलाई यो विश्वलाई दुई ध्रुवमा परिणत गर्छु भन्ने जो पदयात्रामा हिँडेको देशले अनि तपाईँ हामीले अहिले चर्चा गरेको देशको प्रधानमन्त्री त्यो योग्यता, त्यो क्षमता, त्यो दुर्लभता, त्यो काबिलता, त्यस्तो हैसियत भएको मान्छे बोलेको हेर्नु भएको छ? दुध कसले दिन्छ?
हेरेको छ?
दुध कसले दुन्छ? म प्रधानमन्त्री हुँ, मैले दिने उत्तर त्यो हुन्छ। एउटा सिग्निफिकेन्ट अहिले भाइरल भएको छ त्यो के अरे त्यो उसमा केमा त्यो सानो सानो क्लिप आउँछ नि रिलमा, तपाईँले सबैभन्दा राम्रो काम के गर्नुभयो, तपाईँसँग इन्टरभ्यू दिएँ, कुनै प्रधानमन्त्रीले बोल्छ त्यसलाई मैले भने पहिलो कुरा चाहिँ के जरुरी छ भन्नुहुन्छ भने मेरो पद के हो, मेरो नाम के हो, मेरो पदनाम के हो, मेरो क्रिया के हो र मेरो कर्तव्य के हो। अनि त्यस्तोको बारेमा चर्चा गर्नुहुन्छ तपाईँले। त्यस कारणले मैले अघि बरु त यो विषय होइन, मार्क्सवादको बारेमा चर्चा गरौँ न, कमसेकम चाहिँ हामीले यहाँ यो मुलुकको होइन जर्मनतिरका मान्छेले लेखेका त रहेछन् भन्ने थाहा हुन्छ नि। त्यो मान्छेको चर्चा गर्नुहुन्छ तपाईँ, के अपेक्षा गर्नुहुन्छ?
अब हाम्रो भाग्य र भविष्यको भारी त ती जिम्मा लगाइदिएको छ फेरि
तपाईँले होइन गोरुले दुध दिन्छ भन्ने अपेक्षा गर्नुहुन्छ, राँगोले दुध दिन्छ भन्ने अपेक्षा गर्नुहुन्छ, बाघलाई जोत्न सकिन्छ भन्ने अपेक्षा गर्नुहुन्छ? यो विषयमा प्रवेशै नगर्नुहोस्। 1, 2, 3 मुलुकको हितमा हुँदैन
डाक्टर साहब। अब
त्यस कारण अब यसको विकल्प पनि म भनिदिन्छु है तपाईँलाई। अब यसको विकल्प हामीले के भने थोरै छौँ हामी दुई चारजना साथीहरूको छलफलबाट होइन, तपाईँको जस्तै कि पीडाबोध गरेका साथीहरूको चाहिँ सङ्गत र छलफलबाट के स्थापित भयो भन्नुहुन्छ भने अब मुलुकमा केही गर्नुपर्छ है हामी जतिको नागरिक भनेर अहिले हामी त्यो छलफल गरेर विचार स्थापित गरेर पार्टी घोषणा गर्ने प्रक्रियामा छौँ।
तर डाक्टर साहब विश्वासको सङ्कट छ नि त। अहिले नेपालीहरू चाहिँ सबै भैँसीको दुध खाएर राँगाको बुद्धि भए जस्ता भए भन्ने अर्थमा मान्छेले बुझेका छन् नि त।
अब हो होइन, म भन्छु होइन,
खोल्नुहुन्छ पार्टी, मान्छेले पत्याउँदैन, यो छ समस्या। अहिले विश्वासको सङ्कट आयो नि त
यसो अनि हामी भर्खर जन्मेको बच्चा बोल्न सिकाउँछौँ, बाह्रखरी सिकाउँछौँ, अङ्ग्रेजी एबिसिडी सिकाउँछन्। त्यो एक दिन चाहिँ नेपालीमा किताब लेख्ने, अङ्ग्रेजीमा नोबेल लेख्ने हुन्छ। हामी आशावादी छौँ है त्यसमा। फेरि सबै बर्बाद भयौँ जस्तो हामी मनोरोगी होइन। अहिले तिनवटा चिजले यो मुलुकलाई चाहिँ गबन गरेको छ, त्यसलाई चिर्ने के अरे प्रयास गर्ने प्रक्रियामा छौँ हामी। एउटा टपरीवादी छ, त्यो टपरीवादी भनेको चाहिँ सधैँ झुट मात्रै बोलिरहने, सधैँ झुट मात्रै क्रिया गर्ने, ढाँट्ने, ठग्ने, ऊ आफै नक्कली छ।
भनेको के
एउटा टपरीवादीको हरकत छ यहाँ। अर्को टोरीवादीको हरकत छ। टपरीवादीको हरकतमा चाहिँ काङ्ग्रेस, एमाले र माओवादीहरू छन्। अनि केही राजावादी भन्नेहरू के छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता मान्छेहरू। तपाईँले एउटा बडो लाज लाग्ने कुरा भनौँ,
भन्नुहोस् न डाक्टर साहब।
त्यो अरूले सुन्दा लाज हुन्छ। पार्टीको अध्यक्ष हुन्छ अरे राजेन्द्र लिङ्गदेन, महामन्त्री अरे धवल शमशेर हुन्छ। त्यो संरचना कुन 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 शास्त्रीय मान्यताको संरचना हो? अध्यक्षबाट महामन्त्री हुने, महामन्त्रीबाट अध्यक्ष हुने कुन पद्धतिको चाहिँ संरचना हो त्यो? अर्को भनौँ तपाईँले, राजाको हैसियत निर्धारण गर्ने, राजाको हैसियत निर्धारण गर्ने अहिले जुन हामीले प्रणाली अवलम्बन गरेका भनेका छौँ नि, संसदीय प्रजातन्त्रको प्रणाली, बेलायतमा तिनवटा दस्तावेज छ। 1215 को म्याग्ना कार्टा, 1227 को राइट अफ पिटिसन र 1688 को बिल अफ राइट्स। यी तिनवटा शब्दमा कन्स्टिट्युसनल मोनार्की भन्ने शब्द प्रयोग भएको छैन। कन्स्टिट्युसनल मोनार्की, राजा कहिले पनि संवैधानिक र असंवैधानिक भन्ने हुँदैन। राजा प्रकृतिको धर्मबाट गभर्न हुन्छ, राजा राजधर्मबाट निर्देशित हुन्छ। बेलायतको राजसंस्था सार्वभौम सत्ता सम्पन्न हुने अनि नेपालका जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छन्। 2015 सालको संविधान बनाउने सर आइभर जेनिङ बेलायतका संवैधानिक कानुनका विद्वान हुन्थे। अनि तिनले 2015 सालमा चाहिँ नेपालको संविधान बनाउँदा सार्वभौम सत्ता राजामा निहित रहनेछ भन्यो। 2015 सालदेखि 2046 सालसम्म बेलायतको इतिहासमा राज संस्थाको हैसियत निर्धारण गर्ने के प्रक्रिया, के त्यस्तो सिग्निफिकेन्ट चाहिँ कागजात आएर त्यो कागजातले यो विषयलाई चाहिँ सम्बन्ध के अरे तपाईँको चाहिँ अहिले राजावादीहरू भन्ने के भन्छन् थाहा छ तपाईँलाई? तिनीहरूको योग्यता, तिनीहरूको क्षमता, तिनीहरूको बुद्धि, तिनीहरूको हैसियत, तिनीहरू त उप प्रधानमन्त्रीको ज्यालामा काम गर्ने मान्छे। देखाइदिउँ न बेलायतको एउटा विद्वानले किताब लेख्दाखेरि कन्स्टिट्युसनल मोनार्की भनेर लेखिदियो, त्यो बेलायतमा लागू गरेनन्, के अरे पूर्वीय सभ्यताका देशहरूमा त्यो विषय लागू गरे, त्यो विषय मूल्याङ्कन गरेर छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले। अनि त्यो पार्टीबाट के अपेक्षा गर्नुहुन्छ? राजनीतिक दल भनेको जनकल्याणको प्रश्न पनि हो। राजनीतिक दल भनेको जनकल्याणको प्रश्न हो। जनताको कल्याणका निम्ति गठन भएको पार्टीलाई गठन भएको एउटै विचार भएको समूहलाई राजनीतिक दल भनिन्छ। एउटा त्यस्तो किसिमको चाहिँ राजनीतिक दल देखाइदिनुहोस् जसले 2046 सालबाट आजका मितिसम्म यो मुलुकका हितका निमित्त एउटा काम गरेको देखाइदिनु। प्रत्येक नेपालीले यो मुलुकको हितमा छ भनेर एउटा गरेको काम देखाइदिनु। मैले विकासको त अघि भने नि तपाईँलाई, ऋण र राजस्वलाई एकातिर राखेर विकास एकातिर राख्नुहोस्। अनि त्योबाट त्यो भनेको चाहिँ टोरीवादी हो। टोरीवादी भनेको के हो भन्नुहुन्छ भने त्यो क्रिमिनल ग्याङ हो। राजाको समर्थन चाहिँ छ भने चाहिँ भनिरहने बेलायतको कन्जर्भेटिभ पार्टीको पूर्वरूप हो त्यो। संसारमा पोलिटिकल पार्टीको हिस्ट्रीमा सबैभन्दा पहिलो चाहिँ पोलिटिकल पार्टीको आवरण स्थापना गर्ने चाहिँ एउटा रबर्सहरूको ग्याङ हो त्यो। त्यो टोरीवादी अभियानका नाममा अभियान सञ्चालन गर्ने, रेस्टुरेन्टमा आज पनि कता थियो अरे भन्ने सुन्छु, रेस्टुरेन्टमा चाहिँ दुई चारजना मान्छेलाई जम्मा गरेर चाहिँ स्पिच दिने एउटा अभियान सञ्चालन गर्छु भन्ने। ती मनोरोगी हो, साइकोप्याथ हो, डिप्रेस हुन्। त्यस कारणले यो पृष्ठभूमिमा जनकल्याणका निमित्त राष्ट्रिय विचारधारा बोकेर हामी जनतामा जान्छौँ भन्ने उद्देश्य।
नयाँ वैकल्पिक राजनीतिक शक्ति भन्ने अर्थ हो त्यसको।
वैकल्पिक होइन, वैकल्पिक अब्सोलेट भन्नु, उनको विकल्पमा हामी होइन। कसरी राजनीतिक दल हुन्छ त्यो? गण्डकी बेच्ने, कोशी बेच्ने, अनि महाकाली बेच्ने, अनि त्यसपछि तपाईँको चाहिँ लाउडा काण्ड गर्ने, अनि गिरिबन्धसम्म आइपुग्ने, एनसेल काण्ड मचाउने, प्रतिवादीबाट वादीले, प्रतिवादीबाट के अरे घर जग्गा दान लिने, अनि तिनलाई तपाईँको चेतनाले चाहिँ पोलिटिकल पार्टी भन्छै भन्दैन राजनीतिक शास्त्रीय दृष्टिकोणले। त्यस कारणले हामी विकल्पमा होइन, हामी अब्सोलेट हौँ, पूर्ण हौँ, हामीलाई विकल्प होइन। वास्तवमै राजनीतिक पार्टी भनेको हामी जस्तो हुन्छ भनेर देखाउन खोजेका।
हस् डाक्टर साहब, सफलता मिलोस्। समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।